हामीलाई यस चन्द्रपुर नगरपालिकाका हाम्रा आदरणीय नगर प्रमुख सञ्जय कुमार काफ्लेज्यू र हाम्रो नेपाली कङ्ग्रेसका महाधिवेशन प्रतिनिधि आदरणीय हाम्रो मिथिलेश कुमार मिश्र दाईको अहम पहलबाट
रौतहट स्थित चन्द्रपुर नगरपालिका 1 का किसानले आकाशे पानीको भर पर्नुपर्ने अवस्थाको अन्त्य भएको छ। तराई मधेस विकास समृद्धि कार्यक्रम अन्तर्गत ओडामा दुईवटा सिँचाइ बोरिङ जडान भएसँगै सो अवस्थाको अन्त्य भएको हो। चन्द्रपुर नगरपालिकाका नगर प्रमुख सञ्जय कुमार काफ्ले, नेपाली काङ्ग्रेस महाधिवेशन प्रतिनिधि नेता मिथिलेश कुमार मिश्र र वडा अध्यक्ष बलराम राउतको पहलमा आएको सो डिप बोरिङको मङ्गलबार नगर प्रमुख काफ्लेले उद्घाटन गर्नुभएको छ।
यो डाँडा टोलमा चाहिँ आज विधिवत रूपले चाहिँ उद्घाटन पनि गरिएको छ र यसले गर्दाखेरि यस भेगमा रहेका किसानहरूको लागि यो एउटा ठुलो वरदान एउटा साबित भएको छ। चाहिँ पानी नै नभएको मरुभूमि जस्तो डाँडो अब भोलिका दिनबाट चाहिँ एउटा उर्वर भूमिमा चाहिँ परिणत हुन्छ र हामीहरूले चन्द्रपुर नगरपालिकाले पनि अझ जनताको आय चाहिँ आर्जन आय स्तरलाई उठाउनको लागि हामीले बेमौसमी तरकारी यदि खेती यो ठाउँमा चाहिँ गर्न सक्यौँ भने यसले चाहिँ कृषकहरूलाई, यहाँका जनताहरूलाई ठुलो एउटा चाहिँ राहत मिल्छ। जसरी तपाईँको चाहिँ सर्लाहीमा तपाईँको हरिउनले चाहिँ तपाईँको चाहिँ गोलभेडाको एउटा सहर भनेर चाहिँ तपाईँको चाहिँ किसानहरूलाई तपाईँको चाहिँ काम गरेका छन्। त्यस
बोरिङ उद्घाटनका लागि चन्द्रपुर नगरपालिकाबाट पुग्नुभएका नगर प्रमुख सञ्जय कुमार काफ्ले, प्रमुख प्रशासकीय अधिकृत किरणनिधि तिवारी, मिर्सीलाल शाह, कार्यपालिका सदस्य नेत्र कुशवार, कल्याण कुशवार, नेपाली काङ्ग्रेसका महाधिवेशन प्रतिनिधि नेता मिथिलेश कुमार मिश्र लगायतलाई वडा अध्यक्ष बलराम राउत लगायत स्थानीयले भव्य स्वागत समेत गर्नुभएको थियो।
आदरणीय बुवा आमाहरूले हामीलाई जसरी पनि यहाँ एउटा डिप बोरिङ गरेर हाम्रो खेतमा चाहिँ सिँचाइ गरिदिने व्यवस्था मिलाइदिनु भयो भने कम्तीमा हामीले 3 बाली लगाएर हाम्रो आय आर्जनलाई चाहिँ वृद्धि गर्न सकिन्छ भन्ने हाम्रो गैरी गाउँका सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूको माग अनुसार हामीलाई यस चन्द्रपुर नगरपालिकाका हाम्रा आदरणीय नगर प्रमुख सञ्जय कुमार काफ्लेज्यू र हाम्रो नेपाली कङ्ग्रेसका महाधिवेशन प्रतिनिधि आदरणीय हाम्रो मिथिलेश कुमार मिश्र दाईको अहम पहलबाट हामीले केन्द्रीय तराई मधेस समृद्ध कार्यक्रमबाट हाम्रो यो लगभग लगभग तपाईँको 66 लाखको बराबरको हाम्रो यो डिप
उद्घाटन पश्चात सरोकार विशेषमा आफ्नो धारणा राख्नुहुँदै नेपाली काङ्ग्रेसका महाधिवेशन प्रतिनिधि नेता मिथिलेश कुमार मिश्राले डिप बोरिङ जडान हुनुमा आफैमा खुसी र गौरवको कुरा रहेको जानकारी दिनुभयो।
म आश्चर्य परेको थिएँ कि यहाँ यत्रो ठुलो बागमती सिँचाइ आयोजना छ, तैपनि यहीँनिर चाहिँ सिँचाइ किन भएन भनेर। अनि यहाँ वडा नम्बर 1 का वडा अध्यक्ष जो हाम्रो नेपाली काङ्ग्रेसबाट निर्वाचित हुनुहुन्छ बलराम राउतजी, उहाँले यो सारा कुराहरूको वृत्तान्त मलाई सुनाउनु भयो कि दाइ अब एउटा यहाँ चाहिँ डिप बोरिङ हाम्रो हुनु पर्यो, कमसेकम 3-4वटा भयो भने वडाभरिलाई पुग्छ, यो बागमती सिँचाइ आयोजनाबाट हामी लाभान्वित छैनौँ। त्यसपछि ल एकदम राम्रो कुरा गर्नुभयो। अनि मैले नै चाहिँ तराई समृद्ध योजनामा चाहिँ कुरा गरेर चाहिँ यो डिप बोरिङको व्यवस्थापन गरेको हुँ। र यसबाट मलाई लाग्छ करिब एउटा डिप बोरिङले 40 देखि 50 बिघासम्म यहाँ चाहिँ सिँचाइ हुने अवस्था देखियो। दुईवटा भएपछि त यहाँ मलाई लाग्छ अब आवश्यकता, जनताको आवश्यकता अनुसारको सिँचाइ चाहिँ हुने भयो। अब मलाई चाहिँ अत्यन्त खुसी लाग्यो। आज
66 लाखमा निर्माण कार्य सम्पन्न गरिएको डाँडा टोलको डिप बोरिङले 50 बिघासम्म सिँचाइ गर्न सकिने बताइएको छ भने अर्को दोभान टोलमा रहेको डिप बोरिङ निर्माणाधीन अवस्थामा रहेको जानकारी प्राप्त भएको छ। बागमती सिँचाइ आयोजना नजिकमा हुँदा हुँदै पनि वर्षौंदेखि सिँचाइको प्रतीक्षामा बसेका किसानका लागि वडा नम्बर 1 ले गरेको यो कार्य सराहनीय देखिन्छ। जसका लागि नगर प्रमुख सञ्जय कुमार काफ्ले, नेपाली काङ्ग्रेस महाधिवेशन प्रतिनिधि नेता मिथिलेश कुमार मिश्रा र वडा अध्यक्ष बलराम राउत स्थानीयबाट धन्यवादको पात्र बन्नुभएको छ।
सबभन्दा पहिलो त अचम्म मान्नुपर्ने कुरो चाहिँ के छ भनेदेखि यी बागमती सिँचाइ हुँदाहुँदै पनि यो सुविधा यहाँनिर चन्द्रपुर एक वासीले भोग्न पाएन एउटा। र बागमती सिँचाइले पनि लाग्छ यतिको योजनाहरू ल्याउँछ होला जस्तो लाग्छ, तर बागमती सिँचाइबाट कहिले पनि लाभ भएन यो ठाउँको लागि। तर यहाँनिर जब नेपाली काङ्ग्रेसले जितिकन 1 नम्बर वार्डमा अहिले बलराम दाई मार्फतबाट जोडिएर मिथिलेश मिश्र दाईसँग होइन, दाईले घचघच्याएर जे होस् यतिको डिप बोर्डिङ मधेस प्रदेशबाट तराई मधेस यो आयोजनाबाट चाहिँ दाईले फोकस गरेर, बलराम दाईले फोकस गरेर मिथिलेश दाई मार्फत यो डिप बोर्डिङको उसलाई चाहिँ तपाईँको चन्द्रपुर 1 नम्बर वार्ड यो गैरी गाउँमा र एउटा दोभान टोलमा दुईवटा अहिले डिप बोर्डिङले गर्दाखेरि लगभग यो 40-50 बिघाको तपाईँको जग्गा बाली लाग्ने खालको भएकोले किसानहरू यति हर्षित भएको छ र किसानहरूमा अहिले यति ऊर्जा अहिले आएको छ कि अब चाहिँ हामी अब पहिलाभन्दा केही अब किसानमा चाहिँ मेहनत गर्नुपर्छ है भन्ने खालको आशा जागेको छ। चन्द्रपुर 1मा गैरगाउँ र दोभानमा यो अहिले दुईवटा र दाइले फेरि पहल गरेर अहिले पौराईको लागि दुईवटा डिप बोर्डिङको लागि पहल गर्नुभएको छ। मलाई लाग्छ यो 81-82मा दाइले फेरि यो बलराम दाइले पहल गरेर फेरि दुईवटा डिप बोर्डिङको लागि चाहिँ पौराईमा सुरुवात गराउनुहुन्छ होला।
खाने पानीको समेत अभाव हुने चन्द्रपुर नगरपालिका वडा नम्बर 1 मा नगर प्रमुख सञ्जय कुमार काफ्ले र नेपाली काङ्ग्रेस महाधिवेशन प्रतिनिधि मिथिलेश कुमार मिश्राले संयुक्त रूपमा गरेको डिप बोरिङको उद्घाटनले स्थानीयको हर्षको सीमा नै रहेको छैन। निरन्तर रूपमा जनताको सुख दुःखको सारथी बनेका वडा अध्यक्ष बलराम राउतको प्रयासले आज चन्द्रपुर नगरपालिका 1 समृद्धिको विकासमा अगाडि बढेको छ। शिक्षा, स्वास्थ्य लगायत जनताको समस्यालाई दिनरात नभनिकन जनताको सेवाका लागि समर्पित भएर लागेका वडा अध्यक्ष बलराम राउतले गरेको यो प्रयास पक्कै पनि सराहनीय र प्रशंसनीय योग्य छ। यसका लागि सरोकार विशेष चन्द्रपुर नगरपालिका 1 का वडा अध्यक्ष बलराम राउतप्रति आभार प्रकट गर्दछ। भावी दिनमा चन्द्रपुर 1 का वडा अध्यक्ष राउतले जनताको माया र स्नेहका कारण अझ प्रगति गर्नुहुनेछ र चन्द्रपुरलाई नै सम्पन्न बनाउनका लागि आफ्नो भूमिका प्रस्तुत गर्नुहुनेछ भन्ने विश्वास हामीले राखेका छौँ। नगर प्रमुख सञ्जय कुमार काफ्ले र नेपाली काङ्ग्रेसका महाधिवेशन प्रतिनिधि नेता मिथिलेश कुमार मिश्रले गरेको यो सहयोग पनि अति नै स्मरणीय रहेको छ। यसका लागि उहाँहरूलाई पनि सरोकार विशेष धेरै धेरै धन्यवाद दिन चाहन्छ। सरोकार विशेषका लागि रौतहटको चन्द्रपुरबाट पवन घिमिरेले तयार पारेको सामग्री।